नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलक्षण। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर सेलो सङ्गीत वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग अतिथि हुनुहुन्छ सङ्गीतकार, गीतकार, गायक जीवन बम्जन तामाङ। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। जीवन सर नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, बाँचेको छु भनौँ।
युएई जाने तयारीमा हुनुहुन्छ?
अब हेरौँ समयले के भन्छ।
रियाज गरिराख्नु भएको छ। आज धेरै कलाकार बन्नको लागि के गर्नुपर्छ, कसरी अगाडि बढ्ने हो भनेर हैन कौतूहलता बढिरहेको पनि छन् हैन। गीत सङ्गीतलाई जसले माया गर्नुहुन्छ हैन, गीत सङ्गीतप्रतिको उहाँहरूको मोह, जस्तो रियाजको कुरा गरिरहँदा कतिको आवश्यकता छ?
रियाज भनेको एउटा भोकलिस्टको लागि बिहान बेलुकाको खाना जस्तै हो। खाना, खाजा, पानी हैन, जति आवश्यकता पर्छ स्वास्थ्यको लागि, शरीरको लागि, बाँच्नको लागि, एउटा सङ्गीतले जीवित राख्नको लागि र आफ्नो एउटा पेसालाई राम्रो तिखार्नको लागि, चम्काउनको लागि रियाज चाहिँ उति नै आवश्यकता पर्छ। त्यसै कारणले म बिहान बेलुका गर्ने गर्छु।
सेलो सङ्गीतको बजार चाहिँ कस्तो छ? यतिखेर त एआईको जमाना आइसक्यो।
यो सेलो सङ्गीतकै बजारको कुरा गर्दाखेरि चाहिँ सेलो सङ्गीत, सेलो गित भनेको अहिले अन्तर्राष्ट्रिय बजारलाई प्रतिस्पर्धा गर्ने एउटा गीत हो, एउटा लोक भाका हो। जो लोक भाकालाई हामी आत्मसात गरेर सँगै लिएर शिरमा राखेर हिँडिरहेछौँ, खुसी लाग्छ।
हिजोको भन्दा आज अलिकति सेलो सङ्गीतको बजार फराकिलो भएको।
फराकिलो त धेरै फराकिलो भइसक्यो नि। अब तपाईँको चाहिँ यो 35-36 सालमा रेकर्ड भएर हैन, रेडियो नेपाल मार्फत रेकर्ड भएर तपाईँको चाहिँ अहिले यति छोटो समयमा हैन यहाँसम्म आइसक्यो हैन। करिब 40-45 वर्षमा यत्रो चाहिँ बजार संसारभरि अन्तर्राष्ट्रिय बजारसम्म प्रतिस्पर्धा गर्नु सक्नु भनेको सामान्य कुरा होइन, फराकिलो भएकै हो।
हिजोको दिनमा सेलो सङ्गीतहरू बनिरहन्थ्यो, आज त्योभन्दा बढी बनिरहेको छ। तर कतिको मौलिकपन छ अथवा मौलिकपन चाहिँ हराइरहेको हो?
त्यो मौलिकपन भन्नाले हिजोको समयमा जुन थियो आज त्यो हुनुपर्छ भन्ने त होइन, हैन।
तर मौलिकपन त छुवाउनु त पर्यो।
मौलिकपन छुवाउनुपर्छ। कतिपय कुराहरू कमर्सियल हुन्छ, कमर्सियली पनि जानुपर्ने हुन्छ र तामाङ जातिले पहिल्यैदेखि गुनगुनाउँदै आएको एउटा मौलिक भाकालाई चाहिँ अलिकति अन्तर्राष्ट्रिय बजारसम्म, अन्तर्राष्ट्रियकरणसम्म गर्नको लागि चाहिँ, प्रतिस्पर्धामा लानको लागि चाहिँ कहिलेकाहीँ अब अलिकति केही कमर्सियल गर्नु पर्दाखेरि चाहिँ अलिकति मौलिकता गुम्नु पुग्छ हैन। त्यसमा हामीले त्यति साह्रो त्यो गर्नु पनि पर्दैन, आफ्नो मौलिकता त छँदैछ। प्रत्येक गीतमा प्रत्येक ठाउँमा सेलोमा मौलिकता घुसाएकै हुन्छ, घुसाउनु पर्छ पनि, त्यसलाई चाहिँ यथावत नै राख्नुपर्छ। तामाङ भाषामा तेन्सी भन्छ नि, लातेन्सी, त्यो लातेन्सी गरेर राख्नुपर्छ, त्यो लातेन्सी गरेकै जस्तो गरेर राख्नुपर्छ। मौलिकतालाई चाहिँ हामीले गुम्नु हुँदैन, गुमाउनु हुँदैन, गुम्नु दिनु पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
समग्रमा भनौँ न, राज्यले हेर्नुपर्ने कुराहरू पनि होला सङ्गीतभित्र। विशेष गरेर सेलो सङ्गीतको बजार हिजोको भन्दा त फरक छ, यहाँले भनिसक्नु भएको छ। तर राज्यसम्म पुग्दै गर्दाखेरि चाहिँ राज्यले चाहिँ कसरी चाहिँ संरक्षण गरिरहेको छ सेलो सङ्गीतलाई, अथवा विश्वकरण गरिरहँदाखेरि, विश्वसम्म पुर्याउँदै रहँदाखेरि होइन, राज्यले चाहिँ कस्तो खालको चाहिँ सहयोग, तपाईँ सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ?
राज्यले यो चाहिँ नेपाली वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मैले धेरै ठाउँमा भनेको छु यो कुराहरू चाहिँ, अब धेरै निकायमा पनि मैले भनेको छु। यस्तै कार्यक्रमहरूमा कतिपय ठाउँ मैले अब तपाईँको चाहिँ राष्ट्रिय उत्थान, जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको विशेष व्यक्तित्वहरूलाई पनि मैले कुरा राखेको छु होइन। राज्यले यो सबै हेर्नु सक्दैन पनि होइन, हाम्रो राज्य सानो छ होइन, राजनीतिक उथुल पुथुल झगडा होइन, अब तँ खाने कि म खाने, तँलाई मारेर म बाज्ने भन्ने अवस्थाको राज्यले यो हेर्ने सम्भावना छैन। र हामी आफैले विभिन्न भेगबाट, विभिन्न जातिले आफ्नो टोन, आफ्नो संस्कार संस्कृतिबाट उत्पन्न भएको यो सङ्गीतलाई आफूले बचाइराखेको अवस्था हो यो। र राज्यले हेर्ने कुरा, राज्यले बचाउने कुरा पनि होइन, बचाउन पनि सक्दैन। राज्य त तपाईँको चाहिँ अब राज्य बनाउनको लागि तपाईँको चाहिँ लिप्त छन्, त्यस कारणले गर्दा हामी राज्यसँग केही पनि त्यस्तो आशा राख्दैनौँ। आफू मेहनत गर्ने हो, आफ्नो तपाईँको चाहिँ कला संस्कृति बचाउने हो, त्यही ठुलो कुरा हो। राज्यले केही पनि गर्नु सक्दैन। यो
सेलो सङ्गीत सम्बन्धी रहेर बहसहरू, अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
खास त्यस्तो जरुर छैन। सेलो बुझेको छ सबैले, आफ्नो जातित्वले बुझेको छ सबै कुराहरू। अन्तर्जातीयले पनि तामाङ सेलो भन्ने यो गीत हो, तामाङ जातिले प्राय गरी गाउने गर्दछ। तामाङ जातिको चाहिँ यो चाहिँ पहिचान हो भन्ने कुरो प्रायः सबैलाई थाहा छ। किन बहस गरिराख्नु पर्यो? सेलो गीत भन्ने कुरो विश्वमा त सबैलाई थाहा छ होइन, विश्व सङ्गीतमै थाहा छ त। नेपालको तामाङ सेलो भन्ने बित्तिकै तपाईँको चाहिँ थाहा नहुने कोही पनि छैन यो विश्व, मलाई लाग्छ मेरो अध्ययनमा चाहिँ। यो विषयमा किन त्यो धेरै त्यो
तर सेलो सङ्गीत पनि भास्ट होला नि त, यसको इतिहासका कुराहरू खोज्दै जाँदाखेरि त
भास्ट त अत्याधिक भास्ट छ, अत्यधिक भास्ट हो यो, अत्यधिक भास्ट हो। अहिलेको न्यू जेनेरेसनले नबुझ्न सक्छ, मलाई लाग्छ केही पर्सेन्ट बुझेको छ होइन। यो त धेरै नै भास्ट छ। सङ्गीत महासागरको पनि एउटा पाटो हो तामाङ सेलो भनेको। त्यसकारण यो धेरै भास्ट छ, मलाई लाग्छ प्रायःले धेरैले बुझेको छ होइन, बुझेरै नाचेको छ होइन, सुनेरै नाचेको छ। सुन्ने बित्तिकै मनमा टच भइहाल्छ यहाँ हार्ट टु हार्ट, त्यसैले त नाचेको हो गएर तामाङहरू पनि होइन। तामाङले मात्रै होइन, यो त नेपालको हो, हाम्रो यो नेपालको सम्पत्ति हो तामाङ सेलो भनेको। त्यस कारणले गर्दाखेरि ड्याङ्ग बज्ने बित्तिकै सबैजना नाचिहाल्छ, किन हार्ट टचिङ भएर नाचे हो नि त। त्यस्तो चिज हो कि यसको धेरै बहस गरेर धेरै यसको बारेमा त्यो गरिराख्नु पर्दै पर्दैन। कुनै पनि तपाईँको चाहिँ ठाउँमा कुनै पनि फङ्सनमा तामाङ सेलो ड्याङ्ग बज्ने बित्तिकै किन नाच्छन् त सबैजना? कुनै पनि त्यहाँ तामाङै नभएको ठाउँमा पनि तामाङ सेलो बजाएर नाचिरहेका हुन्छन्। गएर तामाङहरूको चाहिँ फङ्सनतिर पनि तामाङ सेलो बजाएर नाचिरहेका हुन्छन्। बजाउने बित्तिकै त्यहाँ कुर्सी खाली हुन्छ सबै, किन त भन्दाखेरि प्रायः सबैले बुझेको छ।
तामाङ सेलो गीतहरू नाच्नको लागि मात्र बनिरहेको छ कि भोलि दस्तावेजकै रूपमा रहने गरेर चाहिँ बनिरहेको छ?
राज्यले राज्यले यहाँ के छ भने तपाईँको चाहिँ यो नेपालको जति पनि युनिभर्सिटीहरूमा पनि यो विभिन्न जातको जस्तै गुरुङको कौडा होइन, तामाङको सेलो, शेर्पाको नाधिङ भने जस्तै थुप्रै जात जातिहरूको आफ्नै संस्कृति अनुसार संस्कृतिबाट चाहिँ उत्पन्न भएको आफ्नो एउटा एउटा टोन हुन्छ होइन, एउटा एउटा पहिचान हुन्छ, आफ्नो साङ्गीतिक पहिचान हुन्छ।
यहाँ होला नि त फेरि चुनौतीको विषय पनि।
प्रायः सबैको चाहिँ तामाङको छैन। तामाङको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने वर्गहरूले नै गर्नु सकेन क्या। नेतृत्व गर्ने वर्गहरू नै तपाईँको चाहिँ पार्टीसँग लिप्त भइदिए, राजनीतिमा लिप्त भइदिए होइन। राजनीति गर्ने जातित्वलाई टेकेर राजनीति गर्ने, त्यसपछि माथि पुगेपछि राजनीतिले तपाईँको आफ्नो जातित्वै बिर्सिदिने। त्यो जातित्वबाट राजनीति गर्न आइसकेपछि जातित्वबाट राजनीति गर्छु भने माथि गइसकेपछि जातित्वको लागि गर्नुपर्छ, जातित्वको संस्कार, संस्कृति, पहिचान, वेशभूषाको लागि लड्नुपर्छ। त्यसको लागि पठाएको हो नि त हामीले त माथि होइन, सम्बन्धित निकायमा पठाएको हो नि त, राजनीति गरेर हामीले माथि उठाएर पठाएको हो नि त। तिमी गएर त्यहाँ चाहिँ हाम्रो जातित्वको लागि गर, जातित्वको पहिचानको लागि बोला भनेर पठाएको हो नि त। तर त्यहाँ गइसकेपछि त फेरि रिमोट चलाउने अर्कै हुन्छ, रिमोट चलाउनुसँगै लाग्छ, फर्केर हेर्दैन। फेरि चुनाव आउँदा मात्रै फर्केर आउने हो तल होइन। अनि गरिब जनतालाई यसो 2-4 हजार रुपियाँ यसो एक दुई बोतल रक्सी खान दिइसकेपछि बिचरा के गरोस् त, उपाय छैन, फेरि पठाउँछ, त्यही गर्छ।
युवाले त त्यो ठाउँमा त होइन खबरदारी त गर्नुपर्छ होला नि त।
हामी जस्तो युवा, हामी जस्तो सङ्घर्ष गरेर एउटा कलाकार बन्ने अथवा कुनै पनि सेक्टरमा सङ्घर्ष गरेर बन्ने मान्छेलाई त्यो खबरदारी गर्ने फुर्सद हुँदैन। मलाई फुर्सद छ त अहिले? कुनै राजनीतिक दललाई खबरदारी गर्ने फुर्सद छ मलाई? मलाई त कसरी मेरो भोकल राम्रो बनाउने होइन,
तर जस्तो तपाईँले सिङ्गो राजनीतिक दललाई त गर्नु परेन, तपाईँलाई तपाईँको समुदायलाई जसले नेतृत्व गरिरहेको छ, जसलाई नेतृत्व गर्न पठाउनु भएको छ, त्यो चिजलाई त खबरदारी, यो चिज चाहिँ हामीलाई चाहिन्छ है, हाम्रो यो चिजलाई चाहिँ संस्थागत गर्नुपर्छ है, यो चिजलाई चाहिँ हामी यहाँसम्म बढाउनुपर्छ।
त्यो हामीले खबरदारी, त्यो हामीले यस्तो हो, त्यो त हामीले अहिले खबरदारी गर्नुपर्ने विषय नै होइन नि त। उहाँहरूलाई हामीले नेतृत्व बनाएर नेतृत्व गरेर जाने बेलामा नै हामीले चाहिँ सबै कुराहरू खबरदारी गरेर पठाएको हुन्छ, यो गर्ने।
तर किन भुले त त्यहाँ पुगे पछाडि त? त्यसो भए तपाईँको नेतृत्वकर्ताले
त्यो त अब उहाँहरूलाई सोध्नुपर्छ, मलाई सोधेर हुँदैन। मलाई फुर्सदै छैन उहाँहरूसँग डिस्कस गर्न, उहाँहरूसँग त्यो खबरदारी गरिराख्न। म त मेरो कर्ममा व्यस्त छु, किनभने प्रत्येक युवा कर्ममा व्यस्त छ क्या।
जस्तो
जसले खबरदारी गर्न सक्ने क्षमता राख्दछ, ल्याकत राख्दछ, त्यो युवाहरू सबै आफ्नो कर्ममा व्यस्त छ क्या। म एउटा कर्मी हो होइन।
तपाईँको कर्म गीत सङ्गीतमा हो, गीत सङ्गीतले देशमा ठुलो आमूल परिवर्तन गर्छ र गर्न सक्छ, तर तपाईँले गीत सङ्गीतबाट त खबरदारी त गर्नु पर्यो नि। आज त्यो हैसियतको जीवन बमजनको गीतहरू आउँछ कि आउँदैन, मुख्य कुरो त यहाँ होला नि।
गीत सङ्गीतबाट नै हो हामीले खबरदारी गर्ने हो, गीत सङ्गीतबाट नै हामीले खबरदारी गर्ने हो होइन। कतिपयले तपाईँको गीतलाई गीत मात्रै मानिदिन्छ होइन, गीत मात्रै मानिदिन्छ, सुन्छ, इन्जोय गर्छ, छोडिदिन्छ होइन। त्यो मेरो मतलब चाहिँ हामीले खबरदारी नगरेको होइन, गरिरहेछौँ, गीत सङ्गीत आफ्नो सेक्टरबाट गरिरहेको हुन्छौँ, तर त्यो उहाँहरूको लागि केही पनि होइन कि। त्यस कारणले मलाई नेपालको राजनीतिकसँग कुनै पनि त्यो छैन। म मेरो गीत सङ्गीतलाई, मेरो कर्मलाई कसरी चम्काउने, कसरी माझ्ने, त्यो त मात्रै मेरो ध्यान छ। किनभने हामीले नेतृत्वमा पठाउँदाखेरि नै सबै कुराहरू हामीले होइन, जस्तो खालको चुनौती पनि हामीले खेपेर उहाँलाई चाहिँ नेतृत्वमा पठाएको। किनभने जातित्वको लागि, देशको लागि, समाजको लागि तपाईँ चाहिँ हाम्रो अभिभावक भनेर पठाएको हुन्छ नि त। अहिलेसम्म कसैले पनि गरेको छैन, कोही पनि सन्तुष्टि छैन। अहिलेको राजनीतिक संसार यो विषय हेर्दाखेरि त हामी त नेपाली जनता त पुरै नै कामै नलाग्ने भइसक्यो होइन। कस्तो कस्तो आशा लाग्दो चाहिँ नेताहरू झ्याप झ्याप चाहिँ करप्सन केसमा थुनिरहेछ, पक्रिरहेछ होइन। लाजै मर्दा हामीले भोट दिएको नेताहरू कस्तो लाज लाग्छ। अब 84को चुनावमा त आनन्दले घरमा हार्मोनियम बजाउने, गीत गाउने बस्ने हो, किन जाने चुनावमा, भोट दिनलाई किन जाने दुःख गरेर होइन। भोट चाहिन्छ भने घरमा आउँछ ढ्वाङ लिएर, हामी घरमा बसेर दिने हो भोट होइन। इलेक्ट्रिक भोट सिस्टम बनाउँछ, हामी त्यसरी दिने हो।
यहाँ तामाङ कलाकार सङ्घमा पनि आबद्ध हुनुहुन्छ।
कार्य समिति सदस्य म 2 कार्यकाल भयो।
जस्तो पछिल्लो समय हामीले कुनै केसहरू हेऱ्यौँ होइन, कसैले गीत गाइरहेको र त्यसमा चाहिँ ओरिजिनल गायकले आपत्ति जनाइरहेको गायक गायिकाले देख्यौँ। यसले चाहिँ कस्तो असर पार्दो रहेछ? अथवा भनौँ न एउटा गायकको ओरिजिनल गीत गाइरहँदा होइन, जो व्यक्तिले चाहिँ गाइरहनु भएको छ त्यो व्यक्ति बिच भनौँ र दर्शक श्रोता होइन, सुन्ने श्रोता दर्शकमा चाहिँ कस्तो खालको असर हुँदो रहेछ, यसले चाहिँ कस्तो खालको होइन म्यासेज जाँदो रहेछ,
विषयमा चाहिँ मैले म कार्य समिति सदस्य भएको हैसियतले बोल्न त मैले सकिएला पाइएला, तर यो विषयमा नबोल्दा नै जाति हुन्छ, संस्थाको प्रवक्ता हुन्छ, प्राइभेसी हुन्छ, हरेक कुराहरू होला आफ्नो ठाउँमा छ। मैले संस्थातिर नगइकन यता एबिसी कुनै पनि कलाकारको चाहिँ ओरिजिनल ट्र्याकमा गीत गायो अनि गीत गाउन नपाइने भन्ने एक पक्ष छ होइन। एक पक्षले चाहिँ पाइन्छ भन्ने छ, एक पक्षले चाहिँ अब पीडित भनिने पक्षले चाहिँ मेरो ओरिजिनल ट्र्याकलाई तोडमोड गरेर गाइयो भनेको छ होइन।
चाहिँ पाइन्छ भन्ने खालको छ।
अर्को पक्षले चाहिँ के भन्छ, हिजो सबै पुरानै गीत गाएर आएका त हो नि होइन भन्ने पक्ष पनि छ। यो चाहिँ वास्तवमा कुनै पनि पक्षले राम्रोसँग कुरा बुझेको छैन होइन। संस्थाले त संस्थाको आफ्नो काम गर्ने हो होइन, संस्था गलत हुनै सक्दैन होइन। अब तर व्यक्ति विशेष
कति त संस्था गलत पनि भनिरहेको छ प्रेस विज्ञप्ति आइसकेपछि।
हो एक हिसाबले भनिरहेछ, तर त्यो जसले गलत भनिरहेछ त्यो मान्छेले त्यो प्रेस विज्ञप्ति राम्रोसँग पढेको छैन क्या होइन। त्यहाँ त कसैलाई कुनै व्यक्ति विशेष नै तोकिएको छैन नि त। संस्थाले त एउटा ध्यान आकर्षण मात्रै गरेको कुरा हो नि त त्यहाँ त। किनभने कानुन बमोजिम यो यो गरेमा भनेको के के गरेमा भन्दाखेरि चाहिँ जस्तै तपाईँको गीत होइन, तपाईँको ओरिजिनल गीत तपाईँको होइन, तपाईँसँग मैले गाउनको लागि अनुमति मागेँ अथवा मागेन होइन, त्यो तपाईँसँग भएको ट्र्याक कतै सामाजिक सञ्जालतिर राखिएको छ भने तपाईँसँग अनुमति माग्नु परेन, स्वतः गाउनु पाइयो होइन। त्यो कुनै एकजना व्यक्तिको गीत काहीँ सामाजिक सञ्जालमा ट्र्याक राखेको छैन भने तपाईँले गाउनु पाइएन, उहाँसँग नै अनुमति लिनु पर्यो। मानिलिउँ तपाईँसँग तपाईँको गीत मैले गाउन चाहेँ भने तपाईँसँग अनुमति माग्नु पर्यो र तपाईँसँग ट्र्याक माग्नु पर्यो। मैले बिना ट्र्याक त गाउनु के गाउने हो त? कि त लाइभ गाउनु पर्यो, लाइभ बाजा बजाएर गाउनु पर्यो, कि त ट्र्याकमा गाउने हो भने चाहिँ तपाईँसँग माग्नु पर्यो, अरूसँग त ट्र्याक हुँदैन। कोसँग हुन्छ त ट्र्याक? तपाईँसँग, तपाईँको सम्पत्ति तपाईँसँग नभए होइन। त्यो सन्दर्भमा चाहिँ ट्र्याक मसँग मैले काहीँ सार्वजनिक गरेको छैन, त्यो गीतलाई नै भोकल रिमुभ गरेर चाहिँ तोडमोड गरेर गायो भन्ने कुरा त्यहाँ आएको छ होइन। त्यसरी कसैको सम्पत्तिमाथि चाहिँ दोहन गर्नु चाहिँ पाइँदैन। किन पाइँदैन भन्दाखेरि चाहिँ अनुमति दियो भने चाहिँ त्यो ट्र्याकमा गाउनु पायो। अनुमति नदिएको अथवा काहीँ सामाजिक सञ्जालमा, जस्तै मेरो खुकुरी हेर्न कर्दा बोलको गीत मैले युट्युबमा ट्र्याकै राखेको छ, त्यो मलाई सोधिराख्नु परेन, गाउनु पाइयो त्यो, होइन।
जसले नै गाउन पाइयो,
जस्तै काहीँ सामाजिक सञ्जालमा काहीँ सार्वजनिक गरिएको छैन भने चाहिँ कसरी पायो त नि?
त्यो चाहिँ ओरिजिनल गायकसँग चाहिँ।
अनुमति माग्नु पऱ्यो अनि ट्र्याक तपाईँले दियो भने त मैले गाउने हो, ट्र्याक तपाईँले दिनु भएन भने त मैले केमा गाउनु त अनि? हो त्यो सन्दर्भमा चाहिँ त्यो चाहिँ भोकल रिमुभ गरेपछि ट्र्याकहरू बिग्रिन्छ। अनि त्यसरी तोडमोड गरेर गाएको गाउनु त्यसरी चाहिँ गाउनु हुँदैन। यदि गाउनु इच्छा भए चाहिँ ट्र्याक मागिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ वास्तविक कुरा त्यो हो।
तर आम दर्शकले त बुझ्नु भएन नि,
गाउनै नपाउने त होइन नि त। आम दर्शकले बुझ्नु यही कुरा त समस्या छ त, आम दर्शकले किन बुझेन भन्नुको कुरा चाहिँ, किनभने सबैको ट्र्याकहरू राखेको हुँदैन कि। युट्युबमा मेरो राखेको छ भने तपाईँले राख्नै पर्छ भन्ने छैन नि त। तपाईँले राख्नु भएको छ कुनै गीतको तपाईँको सम्पत्ति ट्र्याक राख्नु भएको छ, जसले गायन गाओस् भन्न पाइयो, त्यसको मतलब फेरि मैले पनि राख्नै पर्छ भन्ने पनि छैन नि त। मेरो खुसी कुरा हो त्यो चाहिँ, होइन। अनि सबैले गाउनु चाहिँ पाउँछ क्या, फेरि माया गरेर गाएको हो नि त। मेरो गीत कसैले गाउँछ भने वाह म त प्राउडली होइन एकदम खुसी हुनुपर्छ नि त। तर तोडमोड गरेर अनुमति नभएको ट्र्याकहरूलाई बिगारेर होइन, भोकल रिमुभ गरेर त्यसरी गाएको थियो रे, त्यसमा चाहिँ
संस्था गतिसम्म ध्यान आकर्षण मात्र रहेको थियो, तर संस्थामाथि खनिनेहरू बढी देखियो।
त्यति हो होइन। त्यो खनिन्छ, केही ठुलो कुरा होइन, त्यस्तो केही ठुलो कुरा होइन। सामना गर्नको लागि नै संस्था हो, आलोचना खेप्नको लागि नै संस्था हो, होइन। त्यो खेप्नु नि पर्छ, त्योबाट पाठ पनि सिक्नुपर्छ हामीले। यति मात्रै कुरा नबुझेको जस्तो लाग्छ कि
तर हामीलाई सानो कुराले अल्झाइरहेको छ।
होइन, जनताको कुरै होइन, श्रोताको कुरै होइन, यहाँ त विशेष विशेष व्यक्तिहरूले कुरा बुझेकै छैन जस्तो लाग्छ मलाई। किन बुझेको छैन भन्दाखेरि कुनै पनि सम्पत्ति त तपाईँको हो नि त। तपाईँको सम्पत्ति तपाईँले सार्वजनिक नगरिकन त कसैले पनि त्यो युज गर्नु पाउँदैन। सम्पत्ति सार्वजनिक गरिसकेपछि चाहिँ फेरि भन्नु पाउँदैन है। जस्तै मेरो खुकुरी होइन कर्दादेखि लिएर धेरै गीतहरू मैले युट्युबमा हालेको छु, के अरे ट्र्याक चाहिँ, त्यो ट्र्याक मैले हाल्नु भनेको नै मैले अनुमति दियो कि गाउनुहोस् भनेर।
यो कुरा चाहिँ बुझ्न जरुरी छ।
बुझ्नु जरुरी छ नि त। अब आसमान भाइको कुरो गर्दाखेरि ट्र्याक उहाँले हालेकै छैन काहीँ पनि, होइन। ट्र्याक हालेको छैन भनेपछि उहाँको गीत चाहिँ
तोडमोड गरेर गाइयो।
तोडमोड गरेर भन्दा नि अहिले त्यो एप्स आउँदो रहेछ नि त भोकल रिमुभ गर्ने, भोकल जति रिमुभ भइसकेपछि त्यो ट्र्याक मात्रै बस्दो रहेछ, अनि त्यो ट्र्याक त हल्लिन्छ नि त, बिग्रिन्छ। अनि त्यसरी गाउँदाखेरि चाहिँ ओरिजिनल आर्टिस्टलाई, सर्जकलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा होला। संस्थामा कोही पनि यो व्यक्ति त्यो व्यक्ति भनेर संस्थाको विज्ञप्तिमा त्यसमा मेन्सन गरेको छैन। त्यस कारणले संस्थामा त्यसरी खनिनुपर्ने, संस्थालाई लान्छन लाउनु पर्ने चाहिँ खासै देखेन मैले, होइन पनि के त्यो, होइन। फलाना व्यक्तिको गीत फलानाले गायो, फलानालाई यो भयो, कानुन यो त्यो भन्ने संस्थाले भनेको छैन नि त। संस्थाले त यस्तो नगरिदिनु होला, होइन, सर्जकको मर्मलाई बुझिदिनु होला मात्रै भने हो नि त। यस्तो गरियामा चाहिँ कानुन यो यो दफा अनुसार यो यो दफा यति धारा अनुसार चाहिँ कारवाही हुनसक्छ भनेर पनि भनेको त। नगाऊ भनेर त भनेको होइन नि त, गाउनु त पाइहाल्यो नि। मेरो गीत नगाऊ भन्नु पाए त तपाईँले गाउनु पाउनुहुन्छ, तर सार्वजनिक रूपमा ट्र्याक मैले फालिसकेपछि अथवा मैले तपाईँलाई दिइसकेपछि गाउनु पाएँ।
जीवन बम्जन हैन सङ्गीत शिक्षा कोषबाट केही समाजसेवा पनि गरिराख्नु भएको छ। जस्तो आफूले हैन पाएको पारिश्रमिकहरू केही प्रतिशत छुट्याएर, यो सोच चाहिँ कहाँबाट आयो यहाँलाई?
यो चाहिँ म विदेशमा कर्म गर्दादेखि नै हो मेरो चाहिँ यो मैले पनि सङ्गीत सिक्न पाइनँ त्यतिखेर, जतिखेर मैले सङ्गीत सिक्न चाहन्थेँ त्यतिखेर पाइनँ मैले, होइन। त्यो मेरो बालापन जुन एउटा सङ्गीतप्रतिको एउटा इच्छा चाहना त्यो पुरा गर्नु सकिएन। त्यस कारणले त्यस्तै म जस्तै थुप्रै छन् नि त, होइन। सङ्गीत सिक्न चाहन्छ, कुनै पनि तवरबाट मिलिराखेको हुँदैन कि, होइन। आर्थिक, भौतिक, नैतिक सबै कुराले मिलिराखेको हुँदैन। त्यस कारणले गर्दाखेरि म लामो समय विदेश बस्दाखेरि मैले विदेशदेखि नै सुरु गरेको त्यो चाहिँ जीवन बम्जन सङ्गीत शिक्षा कोष चाहिँ त्यसमा चाहिँ मैले सङ्गीतबाट कमाएको, होइन, केही पर्सेन्ट छुट्याएर त्यहाँ जम्मा गर्छु। त्यसपछि अनि म विगत विगत ठाउँको स्कुलतिर जान्छु, खेलकुदको सामग्रीहरू, होइन, पाठ्य सामग्रीहरू, होइन, अनि गाउँबाट आएकोहरूलाई यहाँ अब सङ्गीत सिक्न चाहनेलाई भ्याउनेसम्म म आफै सिकाउँछु, नभ्याउनेसम्म म तपाईँको चाहिँ नि फी तिर्दिन्छु, त्यो कोषबाट फी तिर्दै चाहिँ मलाई सन्तुष्टि मिल्छ भनौँ न, एकदम आफ्नो आत्मसन्तुष्टिको लागि हो। र सबै साथीहरूले यस्तै गरिदियो भने थुप्रै सङ्गीत कर्मीहरू जन्मिन्छ जस्तो लाग्छ मलाई, धेरै प्रतिभाहरू अगाडि आउन सक्छ जस्तो लाग्छ।
यहाँ युए पनि जाँदै हुनुहुन्छ एउटा कार्यक्रममा, अलिकति बताइदिनुहोस् न, यहाँ विशेष अतिथि भएर जाँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो सिन्धुपाल्चोक तामाङ समाज युएईको चाहिँ दोस्रो वार्षिक उत्सव रहेछ उहाँहरूको। एकदमै खुसी लागेको छ होइन। लङ टाइम म विदेश प्रोग्राममा नगएको लङ टाइम भयो, बिरामीको कारणले गर्दाखेरि यो टाउकोमा मेरो समस्या छ। यसपालि चाहिँ उहाँहरूले इन्भाइट गर्नुभएको छ सिन्धुपाल्चोक तामाङ समाज युएईको चाहिँ यो दोस्रो वार्षिकोत्सव तथा खान्दोके सेलो भाग 3 रहेछ यो अगस्त 3मा, 2025 अगस्त 3मा हामी जाँदैछौँ। योगेश लामा, काजल बम्जन र जीवन बम्जन जाँदैछ।
लगभग हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। एक टुक्रा यहाँको कुनै गीत सुनेर हामी छुट्टिन्छौँ।
गीत सुन्ने नै हो र? ओके। सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले अत्याधिक रुचाइदिनु भयो गीत खुकुरी होइन कर्दा बोलको गीत। अझै पनि माया गरिदिनु होला। तपाईँहरू सामु म यो धर्म टेलिभिजन मार्फत थोरै सुनाउन चाहन्छु। घुर घुर घुर्ने त ढुकुरमा ए होइ दाम वर वर आऊ, घुर घुर घुर्ने त ढुकुरमा ए होइ दाम वर वर आऊ, दुनियाँले देखोस् मन्जाल सोही छेउमा बसेर बादा मारौँ, दुनियाँले देखोस् मन्जाल सोही छेउमा बसेर बादा मारौँ। Thank you.
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
व्यक्ति विशेषमा बोलाइदिनु भयो। म विशेष व्यक्ति त होइन, तैपनि व्यक्ति विशेष कार्यक्रममा बोलाएर चाहिँ आफ्नो मनका कुराहरू राख्ने, आफ्नो कला प्रस्तुत गर्ने अवसर दिनुभयो। यहाँलाई पनि एकदम धन्यवाद र धर्म टेलिभिजन सम्पूर्ण परिवारलाई एकदमै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय सङ्गीतकार, गीतकार, गायक जीवन बम्जनसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।